अब भ्रष्टाचारीमाथि कारवाही अगाडि बढ्दै जाँदा हाम्रै टाउकोमा बज्री नै लाग्यो भन्ने देखेपछि रातारात तथाकथित संख्याको बलमा नयाँ समीकरण बनाउने कसरत भयो। त्यसमा मलाई कुनै ठुलो दुःख मनाउ छैन। म अनौठो मान्ने कुरा के भएको छ चितवनवासी दिदीबहिनी दाजुभाइहरू भने, मलाई सिधै भने पनि हुन्थ्यो नि, सदनमा भएको पहिलो र दोस्रो पार्टी जसलाई ठुलो बनाउने काममा हामी माओवादीहरूको पनि ठुलो हात छ। कहिले काङ्ग्रेसलाई ठुलो बनाइयो, कहिले एमालेलाई ठुलो बनाइयो। हामीलाई सोझै भनिदिएको भए पनि हुन्थ्यो, हामी मिल्दैछौँ, हामी तपाईसँग डरायौँ, तपाईँले अब हामीलाई जेल हाल्ने बेला आउनै लागेको देख्यौँ हामीले, त्यसकारण हामी तपाईँलाई सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। सतर्क हुनुहोस्, हामीसँग दुई तिहाई छ भन्दैमा अहङ्कार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईहरूले चुकाउनु पर्नेछ। स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो। उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस्। रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारवाही भोग्न तयार छु, तर मलाई राजनैतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट, केन्द्रबाट। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यो। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईँहरूले नै भोट दिएर, अब मैले धेरै त भन्दिनँ अहिले, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौं ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन, म होइन, अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भनिदिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछानेहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन, तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती, अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाईँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। त हामी खबरदारी सभा गरेका छौँ 753वटै पालिकामा। अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठुलो पक्ष सहित मिलेर काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। शक्ति नै अन्तिम शक्ति हो, जनताको फैसला नै अन्तिम फैसला हो। त्यसकारण जनताले फैसला गर्नको लागि सडकमा आउनुभन्दा अगाडि नै सरकारले यस खालका क्रियाकलाप रोकोस् भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। सरकारले राम्रो गर्न खोज्दा हाम्रो समर्थन हुन्छ, मैले भनेको थिएँ। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेन त, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्। हामीसँग दुई तिहाई छ भन्दैमा अहङ्कार गरि नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ। मलाई रहर छैन सडकमा ठुलो आन्दोलन गर्ने र वातावरण अर्को ठाउँमा पुर्याउने, तर यदि सरकारले सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकास र समृद्धिका विरुद्ध गतिविधि गरिराख्यो भने हामी बाध्य हुनेछौँ, नेपाली जनता बाध्य हुनेछ सडकबाट नै फैसला गर्न। तपाईँहरूले सुन्नुभएको होला, मैले विश्वासको मत लिँदै गर्दा र सरकार छोड्दै गर्दा भनेको थिएँ, बुर्जुवाहरूले, बिचौलियाहरूले, दलालहरूले आफ्नो शक्ति देखाए। तपाईँहरूलाई लाग्छ होला काङ्ग्रेस र एमाले मिलेर यसो गरे, तपाईँहरूलाई धेरैलाई काङ्ग्रेस र एमाले मिलेको लाग्छ होला। झट्ट हेर्दा हो पनि, मिल्या त काङ्ग्रेस र एमाले नै हो। यो अप्राकृतिक छ, लोकतन्त्रमा यस्तो हुँदैन। हिन्दुस्तानमा हामीले कहिले पनि बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाएको त सुनेका छैनौँ। यो अलोकतान्त्रिकता हुँदै हो, यो असंवैधानिक पनि छ। तर म के भन्छु भने यो काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार होइन। यो दलाल पुँजीपति र बिचौलियाहरूले काङ्ग्रेस र एमालेका नेतालाई रिँगाउँदै रिँगाउँदै लगेर बनाएको सरकार हो। यो दलाल पुँजीपति र बिचौलियाको सरकार हो। उनीहरूले जे भन्यो त्यही गर्छन् यिनीहरूले। यो कुरा मलाई थाहा छ, त्यसो भएर मैले भनिराखेको छु तपाईँहरूसँग।
एक थरी संसदीय राजनीतिका खेलाडीहरू यस्ता कुरा जनतालाई भन्न हुन्न भन्दा रहेछन्। उनीहरूको नैतिकता जनतालाई साँचो कुरा भन्न नहुने रे। मलाई केही डर छैन यिनीहरूको कुकृत्यको भण्डाफोर गर्न, किनभने आफूले पनि गरेको भए फेरि मेरो उसले भण्डाफोर गर्छ कि भनेर डराउँदा रहेछन् यिनीहरू। एकले अर्काका अपराध लुकायो भने बचिन्छ भन्ने छ, हामीलाई त त्यस्तो छैन। हामीले अपराध गरेका पनि छैनौँ, हामी अपराध गर्नेलाई छोड्नेवाला पनि छैनौँ। त्यसकारण आदरणीय जनसमुदाय,